जस्तो यो जेनजी मुभमेन्टमा जस्तो टिबेटन नागरिक मात्रै होइन, प्रतिबिम्बित मैले योभन्दा अगाडिको भिडियोमा जुन नागरिकताको विषयमा मैले भिडियो बनाएँ त्यो टिबेटन नागरिक मात्रै होइन, यसमा माओवादी पूर्ण रूपमा संलग्न छ र विशेष त जस्तो प्रचण्ड विप्लवहरू पूर्ण रूपमा संलग्न छन्, यसमा बाबुरामहरू पूर्ण रूपमा संलग्न छन्, हैन। त्यसले बाह्य सहायक हुन्छ, मुख्य कुरा त इन्टरनल हुन्छ होला। अब तपाईँको के भन्दा प्रचण्ड बाबुराम विप्लवहरूलाई यो परिस्थिति आउँछ भन्ने आकलन थिएन होला। उनीहरूलाई के भन्दा जस्तो प्रचण्डको त धेरै लामो उनको चाहिँ के हुन्छ र ओली फ्याँकिसकेपछि सरकार चाहिँ काङ्ग्रेस एमालेको हाम्रो बन्छ भन्ने त्यो अपेक्षा उनको थियो होला, तर त्योभन्दा धेरै पर पुग्यो परिस्थिति। किनभने जस्तो विप्लवको संरचना पनि पूर्ण रूपमा यसमा चाहिँ संलग्न भएको छ है। अब बाबुरामको पनि पूर्ण रूपमा संलग्न छ यसमा। यो तपाईँको के भन्दा यो अहिलेको जेनजी मुभमेन्टमा अब यो सबैभन्दा धेरै यी चाहिँ के भन्दा गएर भात खाने त बाबुराम त नभन्नु, विप्लव प्रचण्डहरू त सबैभन्दा बढी भात खाने त अब उनीहरू सीमापार आतङ्कवाद दक्षिण मार्फत चलाए, त्यसपछि धेरै भात चाहिँ उनीहरूले उत्तरतिर खान थाले होइन। अब यो त सबैले जानेकै कुरा छ। जस्तो अब यसमा के छ भन्दा अनमिनले जे विष रोपेको थियो 65-63 पछि जो संयुक्त राष्ट्र सङ्घीय मिसन अनमिन आयो, जब चीन र भारत एक ठाउँमा आए, जो अनमिनले तराईमा हतियार तपाईँको के भन्दा तराईका सशस्त्र समूहहरूमा उसले हतियार चाहिँ तपाईँको के भन्दा सप्लाई गरेको विषय चिनीहरूले सुझाएपछि जो माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि अनमिन फिर्ता गयो, त्यो समयका तपाईँको के भन्दा हतियारहरू पनि यसमा प्रयोग भएको छ। जति बेला अनमिन नेपालमा आएर अनमिनले तराईदेखि तपाईँको चाहिँ के भन्दा हिमाली क्षेत्रसम्म जुन किसिमले गतिविधि गर्यो त्यो किसिमको तपाईँको ती हतियार पनि सप्लाई हुन्। जस्तो यसमा मेरो एउटा अनुभूति छ, म रातो पुलको डेरामा बस्थेँ, त्यसमा एकजना तपाईँको के भन्दा ट्याक्सी ड्राइभर म बसेको भन्दा तल बस्नुहुन्थ्यो, उहाँको पछि अनमिनमा जानुभयो। अनि उहाँले त्यो अनमिनको गाडी चलाउनु, उहाँले भन्नुहुन्थ्यो यो त अब दाइ एउटा ट्याब्लेट खान्छन्, सबै विदेशी छन् है, अब त्यो गाडीभित्र त के भन्दा सबै हतियार चाहिँ सप्लाई गर्छ। पछि अनमिनका गाडीमा यो अनुभूतिको कुरो होइन, त्यस किसिमले हतियार चाहिँ के भन्दा सब त्यो टिबेटनहरूमा पनि भएको छ, त्यो तराईका सशस्त्र समूहमा पनि उनीहरूले गरे। पछि यो कुराको तपाईँको चाहिँ जानकारी पाइसकेपछि माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा त्यति बेला हुजिन्ताओ हुनुहुन्थ्यो चीनको राष्ट्रपति, भारतमा चाहिँ मनमोहन सिंह, त्यो समयमा चाहिँ हटाइयो र ती हतियारहरू माओवादी लडाकुहरूसँग पनि छन्। त्यसले यो नक्कली नागरिकता लिएका टिबेटन यो तेन्जिङ लामा एउटा प्रतिबिम्बित उदाहरण मात्रै भए। यसमा प्रयोग के भन्दा त्यहाँनिर ती माओवादी लडाकुहरू पनि भएका छन्, जस्तो प्रचण्ड बाबुराम र विप्लवहरूको पूर्ण रूपमा चाहिँ यसमा संलग्न छ होइन। जस्तो तपाईँको अमेरिकन युथ काउन्सिलको तपाईँको चाहिँ के भन्दा यो जेनेरेसन जेट उसको अन्तर्क्रियामा बाबुरामजीसँग तपाईँको खिचेको फोटो त मैले नै सार्वजनिक गरिदिएको छु है, मेरो तपाईँको चाहिँ युट्युब च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र जस्तो सुरुमा अनमिनले 32,250 लडाकु र 3,475 हतियार दर्ता गर्यो, जबकि हतियार 3,475, लडाकु चाहिँ 32,250 62-63 पछि होइन। त्यसपछि प्रमाणीकरणका क्रममा अनावश्यक प्रश्न सोधेर लडाकुको सङ्ख्या घटाउन लागेको भन्दै माओवादीले विरोध गरेपछि केही समय त्यो प्रक्रिया चाहिँ के भन्दा चाहिँ अवरुद्ध भयो र कुल दर्तामध्ये 8,640 जना दोस्रो चरणको प्रमाणीकरणमा उपस्थित नै भएन हैन। दर्ता भएका 8640 जना दोस्रो पटकको प्रमाणीकरणमा उपस्थित भएनन् र स्वत अयोग्य ठहरिए उनीहरू। र युद्धविराम आचार संहिता जारी भइसकेपछि लडाकुमा भर्ना भएका र उमेर कम रहेका कारण 4008 जना दोस्रो चरणको प्रमाणीकरणमा अयोग्य ठहरिए है। र यी मध्ये 2973 जना 18 वर्ष मुनिका थिए हैन। 2973 जना 18 वर्ष मुनिका थिए र अन्तत 19,602 जनालाई लडाकुको रूपमा अनुमोदन गरियो हैन। लडाकु प्रमाणीकरण भनेर 19,602 जनालाई घोषणा गरियो र माओवादी दबावमा ठूलो सङ्ख्यामा निकालेको भन्दै काङ्ग्रेस एमाले लगायत दलको विरोध रहेर प्रमाणित 19,602 जना मध्ये 3,846 जना महिला थिए। भनेपछि यस किसिमका जो हतियारहरू प्रयोग भए, जस्तो यी लडाकुहरूको हातमा के भन्दा अनमिनका हतियारहरू छिरेका छन्। त्यति बेलै तपाईँको अनमिनले तपाईँको झन् के भन्दा त्यो अब अनमिनका गाडी मार्फत तराईका सशस्त्र समूहहरूमा मात्रै होइन, यी लडाकुहरूका हातमा पनि ती हतियारहरू छन् जो तपाईँको झन् के भन्दा अनमिनले प्रमाणित गरेका यी माओवादी लडाकुहरू है। भनिसकेपछि जस्तो यो मुभमेन्टमा अस्ति देख्यो भने यो मुभमेन्टमा त प्रचण्ड, बाबुराम र विप्लव त सहभागी छन्, यो त सबै कुरा बाहिर आयो हैन। प्रचण्डको सहभागिताको कुरा पनि बाहिर आयो। उनले चाहिँ 3-4 दिन पहिला बाट सामान चाहिँ ओसारिरहेको कुरा भनेपछि उनलाई आग लागि साग लागि हुन्छ भन्ने कुराको पहिले जानकारी दिएको रहेछ। सम्भवतः बाबुरामलाई अब आफ्नो घर जलाउँछन् भन्ने सन्देह चाहिँ उनलाई थिएन होला हैन, किनभने म शक्ति केन्द्रको मैले राम्रो गरी वफादारिता निभाएको छु र हामी सुरक्षित छौँ भन्ने थियो होला। जस्तो विप्लवको त के भन्दा कहीँ पनि केही पनि गरिएन हैन, उनी त उनको त सबै कुरा सुरक्षित रह्यो। भनेपछि माओवादी पङ्क्तिको त यही हो नि त, प्रचण्ड, बाबुराम, विप्लव होइन। अब अहिले वैद्यहरू अथवा सीपी गजुरेलजीहरूको गणना त अहिले त छैन भने यो पङ्क्ति त यो जेनेरेसन जेड यो तपाईँको चाहिँ आन्दोलनमा त पुरै छ नि होइन। अनि यो पङ्क्तिलाई जोगाएर र अनमिनले तपाईँको चाहिँ वितरण गरेका अनमिनले जो 19,602 जना जो लडाकु अनमिनले चाहिँ के भन्दा प्रमाणित गर्यो, त्यो लडाकुहरूको हातमा पुगेको हतियारको विषयमा तपाईँको चाहिँ यहाँ के भन्दा बहस र छलफल भएको छैन कि, अथवा तपाईँको यिनीहरू उत्तरतिर गएर मिठो भात खायो भनेर तपाईँको चाहिँ के भन्दा माओवादी यसमा संलग्न नभएको भन्ने कुरा त हुँदैन, अथवा उनीहरूको कम्युनिस्ट आवरण छ भनेर संलग्न नभएको कुरा त हुँदैन होइन। जस्तो बारबारा एडम्स बारबारा फाउन्डेसन छ, त्यसको संस्थापक त्यो बारबारा फाउन्डेसन स्थापना गर्ने संस्थापक तपाईँको के भन्दा यता तपाईँको झन् उत्तरतिरको दाल भात राम्रो खान्छन् भनेर उनी संलग्न नभएको भन्ने त हुँदैन। त्यो त संलग्न छन् नि यो मिसनमा होइन। त्यसो यो सार्वजनिक गर्दा हामीलाई चीन विरोधी भनेर यो खालका एजेन्टहरू चाहिँ यहाँ क्रियाशील छन् क्या, किनभने यो त छदम छ, यिनीहरू संलग्न छैनन् भन्ने कुरा त होइन नि। र यस्तो मुभमेन्टमा जो हामीलाई चीन विरोधी भन्ने छन् नि, ती पनि संलग्न छन्। त्यसले त्यो उत्तरतिरको तपाईँको भात खाँदैमा त्यो संलग्न छैन भन्ने कुरा त होइन यो, होइन। त्यसले मैले यो जहिले पनि भनेको छु नि, यो चीनले पूर्ण रूपमा के भन्दा आफ्ना संरचनाहरू उसले समीक्षा गर्न चाहिँ जरुरी छ, गल्तीहरूको करेक्सन गर्न जरुरी छ। सबभन्दा खतरनाक क्रिमिनल एजेन्टहरू छन् चिनी आवरण, त्यो मिडियाको आवरणमा छन्, त्यो बौद्धिकताको आवरणमा छन्। बरु तपाईँको जस्तो रसियन अमेरिकन उसका अलि एकाडेमिक पनि छन् क्या, होइन। मैले तपाईँले होइन नामै किन, तर तपाईँको चिनिया आवरणका जो यहाँ पत्रकार र के बुद्धिजीवी ठ्याक्कै क्रिमिनलहरू पक्राएको छ भने त्यो पूर्ण रूपमा पुनर्गठित गर्न जरुरी छ।
त्यसले यही रूपमा अगाडि जान चाहिँ सम्भव चाहिँ छैन। त्यसले यो तपाईँको यो जेनजी मुभमेन्टमा माओवादी पूर्ण रूपमा संलग्न छ। यो चिनियाहरूले यो बुझ्न जरुरी छ। अब यो चीन विरुद्ध लक्षित छ। अब सबभन्दा बढी भात त माओवादीले तपाईँहरूले खुवाउनु भएको छ होइन, सबैभन्दा बढी ओहोरदोहोर त तपाईँहरूले गराउनु भएको छ। त्यसकारण त्यो माओवादीभित्र यो कसरी प्रयोग भयो भन्ने कुरा तपाईँहरू जति जानकार त अरू छैन होइन। फेरि तपाईँको यो मुभमेन्टमा प्रयोग भएको बारबारा फाउन्डेसनदेखि लिएर ती सबै त तपाईँहरूसँग छ, चिनियाहरूसँगै छन् नि यिनीहरू होइन यहाँनिर। त्यसकारण यो पर्दाफास तपाईँको गरिदिँदाखेरि, किनभने यिनीहरू त के भन्दा अब यहाँ त त्रिबल एजेन्टहरू खेलेका छन् होइन, त्यसले यो समीक्षा चाहिँ गर्न जरुरी छ। यो मुभमेन्टभित्र माओवादी पुरै छ होइन। र जो अनमिन मार्फत हतियारहरू माओवादी लडाकुका हातमा पुगे त्यो सबै यति बेला चाहिँ प्रयोग भएको छ। अब त्यति बेला हुन त अनमिनप्रति भारत त्यति सन्तुष्ट थिएन, किन भारतले आफ्नो भूमिका खोजेको थियो होइन। तर सन्तुष्ट नहुँदा नहुँदै पनि अनमिन आयो नेपालमा होइन, राष्ट्रसङ्घीय मिसन अन्तर्गत आयो र त्यो अनमिनले केही समय यहाँ आफ्नो काम पनि गर्यो। जस्तो इयान मार्टिन थिए अनमिनको, त्यति बेला अनमिन प्रमुख मलाई लाग्छ इयान मार्टिन जस्तो लाग्छ मलाई। उनका गतिविधिहरू दुवै देशको लागि घातक हुने भइसकेपछि जसरी त्यति बेला चीन भारत मिलेर अनमिन विस्थापित गर्यो, त्यसै गरी चीन र भारत एक ठाउँमा आएर होइन नेपालको सन्दर्भमा अनमिन हटाउने कुरामा एक ठाउँमा आए जस्तै 36 पछिको नागरिकता यो इन्डियनले सहयोग गर्ने भने हुन्छ, चीनले त यसमा आपत्ति मान्दैन नि यो छानबिन गर्ने कुरामा त। यो त के भन्दा समस्या त भारतसँगै छ, दक्षिणसँगै छ होइन। त्यसले चीन र भारत एक ठाउँमा आएर नेपालको सन्दर्भमा यो नागरिकता र जस्तो अहिलेको प्रहरीबाट खोसिएको हतियार पनि कहाँ गयो भन्दा त्यहीँ गए होइन, त्यहीँ गए। र यो छानबिन तपाईँको झन् एक ठाउँमा आएर उनीहरूले यो छानबिन गरेर नेपालको समस्या समाधान गर्ने दिशामा जहाँबाट त्रुटि भएको त्यहाँबाट करेक्सन नगर्दासम्म यो समस्या रहिरहन्छ, बल्झिरहन्छ। त्यसैको निमित्त त राजा सिद्ध्याइएको, यही गर्न नपाएर त राजा सिद्ध्याइएको होइन, अरू कुरा त केही पनि होइन। राजाले त के भन्दा भुरा आयो नि त्यो खलबल्याउनु त तपाईँको चाहिँ दिएन, न राजा वीरेन्द्रले दिए न राजा ज्ञानेन्द्रले दिए। त्यसका निमित्त अनेक नाटक मञ्चन गरियो होइन। त्यो जगबाट तपाईँको हेर्न जरुरी छ। त्यसले जस्तो प्रमाणित मध्ये 19,602 लडाकु करिब 5 वर्ष र बहिर्गमनमा परेका अप्रमाणित 4,008 लडाकु 2066 साल पुससम्म करिब 3 वर्ष उनीहरू के भन्दा माओवादीको विशेष स्कुलिङ र शिविरमा रहेर तिनीहरूको अनुगमन चाहिँ के भन्दा अनमिनले गरिरह्यो 3 वर्षसम्म होइन। त्यो बहिर्गमित जो माओवादी लडाकुहरू छन्, बहिर्गमित लडाकुहरू पनि पछि तपाईँको 19,200 जो प्रमाणित भएका लडाकुहरू पनि 19,602 जो प्रमाणित भएका लडाकुहरू पनि त्यो सबैको के भन्दा अनुगमन त्यति बेला चाहिँ अनमिनले गरेको छ। र अनमिनले अनुगमन गर्दाखेरि त्यही समयमा उनीहरूका हातमा चाहिँ के भन्दा हतियार चाहिँ परिसकेका छन् होइन। भने त्यो त थियो, यदि उनीहरूले बचाएर राखेका थिए। अब त्यो तपाईँको के भन्दा यो जस्तो उनीहरूले के हुन्छ भन्दा त्यसलाई संरक्षण गरेर राखिराखेका हुन्छन्, पश्चिमाहरूले लामो समयको तयारी गरेका हुन्छन्। ठ्याक्क उनीहरूको तपाईँको तयारी पुग्यो, जस्तो यो जेनजी मुभमेन्टमा उनीहरूले ती हतियारहरू प्रयोग गरे होइन। जस्तो यो तपाईँको टिओबी टिबेटन ओरिजिनल बुलेट लेखिएको कालो ज्याकेटमा संलग्न भएर आउनेहरूले प्रयोग गरेका हतियार पनि तिनै हतियारहरू होइन, जुन हतियारहरू विगतमा अनमिनको कार्यकालमा छिरेका छन्। पनि यसको छानबिन तपाईँको गर्नका निमित्त नक्कली नागरिकता र तपाईँको चाहिँ त्यो समयको होइन, त्यो समयको हात हतियार त्यो छानबिन गर्नका निमित्त त के भन्दा चीन भारत एक ठाउँमा आउनुपर्छ, चीन भारत एक ठाउँमा आउनुपर्छ। अब यहाँ समस्या के भन्दा भारतको समस्या छ। चिनीहरूलाई त यो विषयमा समस्या हुने कुरा भएन, उनीहरूले त स्थिर नै चाहन्छन्, होइन। त्यसैले जस्तो अहिले को छ यो तपाईँको जेनजी मुभमेन्टभन्दा सबभन्दा बढी माओवादी संलग्न छ, माओवादी संलग्न छ। माओवादी संलग्न हुँदा माओवादीका क्याडर मात्रै संलग्न रहेनन्, यो त सबै संलग्न रहे नि। ती बहिर्गमित लडाकुहरू यो मुभमेन्टमा संलग्न रहे, ती हतियारहरू यो मुभमेन्टमा प्रयोग भए, होइन। त्यसले यो के चाहिँ नठानु भन्दा यिनीहरूले उत्तरतिरको भात धेरै खाछन् भनेर यिनीहरू यसमा संलग्न नरहेको भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हुँदैन। त्यो अब त्यो त के भन्दा यहाँ चिनिया आवरणमा रहेका पश्चिमाहरूले त यो त ल्याउँदैनन् नि, किनभने उनीहरूको नसो त त्यहीँबाट जोडिएको छ। उनीहरू त एकदम अग्रगामी प्रगतिशील कम्युनिस्ट भनेर नसो त त्यहाँ जोडिएको छ नि, त्यो भएर यो कुरा त यिनले त ल्याउँदैनन् नि। यो कुरा हामीले सार्वजनिक गर्दै हुनाले उनीहरूले हामीलाई चीन विरोधी भने, किन उनीहरू त चिनिया मुकुण्डमा छन्। वास्तविक तथ्य यहाँनिर छ। तर हामीले सार्वजनिक गरेको र हाम्रो लडाइँ के हो भन्दा हाम्रो देशको सन्दर्भमा, कसैको हितका निमित्त होइन हो। कतिपय कुरा हाम्रो राष्ट्रिय हितका निमित्त चीनसँग पनि मिल्न सक्छन्, त्यो हामीले राष्ट्रिय हितको प्रश्नमा उठाएका है। यो मुकुण्ड उतार्नै पर्छ। त्यसले प्रतिबिम्बित तेन्जिङ लामा जो नक्कली तपाईँको नेपाली नागरिक हुन्, यस खालका पात्र मात्रै होइन, यसमा माओवादी सीमापार आतङ्कवाद होइन, जो युएसएआइडीदेखि लिएर जो भारतीय रले चलायो, यसको पूर्ण रूपमा संलग्नता छ। भनेपछि प्रचण्ड बाबुराम र विप्लवको संलग्नता सँगसँगै यो जो 19,602 लडाकु, त्योभन्दा पहिलाको जो 31,000 लडाकु, अझ त्यो अयोग्य लडाकु भनेको थियो, अब कति रसियन सेनामा गए, त्यो बाँकी रहेकाहरू सबै यसैमा चाहिँ प्रयोग भएको छ। त्यसले यो सबैभन्दा अब यस विषयमा सबैभन्दा बढी जानकार त के भन्दा प्रचण्ड विप्लव र बाबुरामहरू छन्, होइन। भनेपछि चिनियाहरूले खुवाएको भात त यो मुभमेन्टसम्म आउँदाखेरि त काम लागेन। म यहाँनिर भन्दैछु, माओवादीले जो गिरिजा प्रसादलाई क्रेडेन्सियल दिएर नेपालमा तपाईँको गणतन्त्रलाई अनुमोदन गरेको चीनले माओवादीहरूलाई उत्तरतर्फ लगेर भातसात खुवाएर, जति भातसात खुवाएर तपाईँको चाहिँ ज्वाइँ जस्तो पाले पनि होइन, जस्तो उनीहरूका छोराहरूलाई तपाईँको चाहिँ के भन्दा सुनसुन तस्करी, अब बाबु चाहिँ तपाईँको चाहिँ भात खाने, छोराहरू चाहिँ के भन्दा तस्करी गर्न छुट दिए पनि अन्तत के भन्दा उनीहरू मालिककै उसमा गए। अन्तत जुन मालिकले उनीहरूलाई चाहिँ हिजो चलायमान गराएको थियो त्यही मालिकको चाहिँ काखमा उनीहरू गए भने समीक्षा चिनियाहरूले यहाँबाट गर्न जरुरी छ, होइन। किनभने यो मुभमेन्टका पछाडि टोटल माओवादी छ। यो तपाईँको साइटका कुराहरू देखाएर तपाईँको यहाँ माओवादीलाई तपाईँको चाहिँ के भन्दा यो अलग राखेर तपाईँले यो मुभमेन्ट हेर्नुभयो भने गलत हुन जान्छ। बरु यो मुभमेन्टभित्र तपाईँको चाहिँ एमालेको संलग्नता अब एकाध दुई त प्रयोग भयो होला एनजिओका मान्छेहरू, एमालेको संलग्नता चाहिँ यो मुभमेन्टभित्र कम देखिन्छ। ओलीसँग रिस उठेका केही दुई चारजना गए पनि नभए जस्तो अब ओलीको घर जलाउने त अब काङ्ग्रेसकै तपाईँको के भन्दा क्षेत्रीय सभापति रहेको कुरा त सार्वजनिकै भइसकेको छ। भने यो मुभमेन्टमा काङ्ग्रेस पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, होइन। अब बालेन सालेन अब अहिले देखिएका यी सुदन गुरुङ सुरुङ भन्ने यो ऊ भन्ने त यी त खुल्ला रूपमा हुँदै भए, यी त खुल्ला पाना जस्तै भए, होइन। माओवादी पूर्ण रूपमा संलग्न छ यो मुभमेन्ट पछाडि। विप्लव भन्नुहोस्, बाबुराम भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, हो उनीहरूलाई यो स्थान यो स्टेपसम्म पुग्छ भन्ने अपेक्षा थिएन होला, मलाई त्यो लाग्दैन, होइन। किनभने जस्तो प्रचण्डको पनि यो संसद विघटन भयो, उनको के भन्दा सरकार अब के भन्दा काङ्ग्रेससँग मिलेर मेरै बनाइदिन्छन् भन्ने थियो होला उनलाई त, जस्तो यो स्टेपसम्म जाला भन्ने उनलाई थिएन होला, त्यो चाहिँ हुनसक्छ। अब उनीहरूले सोचेभन्दा धेरै अगाडि उनीहरूले लगेको चाहिँ हुनसक्छ, तर संलग्नता पूर्ण रूपमा छ जेनजी मुभमेन्टमा होइन। त्यसले यो जहाँबाट त्रुटि भएको छ, मैले भने नि अघि नै, जहाँबाट त्रुटि भएको छ त्यहीँबाट यसको करेक्सन जरुरी छ। जस्तो त्यति बेला अरू कुरा कटवालका कमी कमजोरी रहे पनि यो माओवादी लडाकुको सन्दर्भमा उनी स्ट्रङ नै हुन्, उनी पनि हुन्, छत्रमान सिंह गुरुङ पनि हुन्। त्यही भएर मैले राणाको घरमा राष्ट्रियता हुँदैन भन्छु नि। यो त के भन्दा तपाईँको यो समायोजन त को हुँदाखेरि भयो भन्दा हुन त धेरै भएको थियो नि, 1300-1400 कति भए। यो त तपाईँको के भन्दाखेरि गौरव शमशेर राणा हुँदाखेरि भयो। हेर्नुहोस्, यसलाई तपाईँको छत्रमान सिंह गुरुङले पनि हुन दिनुभएको थिएन, होइन, कटवालसँग त टकरावै भएको थियो। जस्तो त्यति बेला एउटा विकिलिक्सले सार्वजनिक गरेको एउटा रिपोर्ट थियो, त्यसैले मैले कहिले पनि यो तथ्यभन्दा बाहिर बोल्दिनँ, कथ्यमा म बोल्दिनँ। विकिलिक्सले सार्वजनिक गरेको एउटा रिपोर्ट थियो र त्यो रिपोर्ट अनुसार कटवालले भारतीय समकक्षी भारतीय सेनापतिले लडाकुको समायोजनबाट उत्पन्न हुन सक्ने जोखिमबारे सम्भव भएसम्म नेपाली राजनीतिक र अन्य महत्त्वपूर्ण कार्यकर्ता समक्ष दह्रो ढङ्गले आवाज उठाउन सुझाव दिएको कटवाललाई भनेर यो विकिलिक्सले सार्वजनिक गरेको है, त्यति बेलाको एउटा रिपोर्ट थियो होइन। र त्यति बेलाका जो अमेरिकी राजदूत थिए जेम्स एफ मोरियाटी निकै चर्चित थिए। राजाले बेबी किङ अस्वीकार गरेपछि एयरपोर्टमा गाली गर्दै जाने पनि उनी थिए। जेम्स एफ मोरियाटीले 64 असार 22 मा अमेरिकी विदेश मन्त्रालयमा पठाएको विद्युतीय केवलमा उल्लेख विवरणमा आधारित, जसलाई विकिलिक्सले 68 भदौ 13 मा यो चाहिँ के भन्दा सार्वजनिक गरेको थियो, मोरियाटीले पठाएको भनेर चाहिँ सार्वजनिक गरेको थियो। र त्यस बेलाकै परिस्थितिमा समायोजन गर्दा नेपाली सेनालाई विघटन गराउनु हो भन्ने किसिमको धारणा त्यति बेला सेनाको रह्यो, सेनाको पनि रह्यो, सम्भवतः अब इन्डियनहरूको पनि त्यही धारणा रह्यो होला होइन। त्यसैले कटवालले त्यति बेला जस्तो गिरिजाप्रसाद कोइरालाको मृत्युपछि के होला भनेर अमेरिकी राजदूतसँग चिन्ता व्यक्त गरेको कुरा पनि त्यही विकिलिक्सको त्यो 68 भदौ 13 को रिपोर्टमा चाहिँ के भन्दा उल्लेख गरिएको छ होइन। र त्यति बेला प्रत्युत्तरमा अमेरिकी राजदूतले छोटो समयका लागि शान्ति मन्त्री रामचन्द्र पौडेल हुनेछन्। त्यति बेला ल हेर्नुहोस् भने रामचन्द्र पौडेल कस्तो कोर तपाईँको त भित्रको हुनेछ। यो विकिलिक्सको रिपोर्ट, यो मेरो कुरा होइन होइन। भनेपछि त्यति बेला प्रिप्लान रहेछ नि त। जस्तो गिरिजाप्रसाद कोइरालाको मृत्युपछि के हुन्छ भनेर कटवालले अमेरिकी राजदूतसँग राखे। अमेरिकी राजदूत जेम्स एफ मोरियाटीले छोटो समयका लागि शान्ति मन्त्री रामचन्द्र पौडेल प्रधानमन्त्री हुनेछन् होइन, शान्ति मन्त्री रामचन्द्र पौडेल प्रधानमन्त्री हुनेछन् भनेर त्यति बेला भनेको, त्यहाँनिर मिलेको छैन कि रामचन्द्र पौडेल प्रधानमन्त्री हुनुको। त्यसकारण यो सुशील कोइरालाको हत्याका पछाडि यो कुरा छ होइन। रामचन्द्र पौडेललाई रोक्नुको एउटा कारण पनि सुशीलको हत्या भनिन्छ। किनभने अब संविधान जारी गर्नु त हुँदै हो सुशीलजीको, त्यसमा त उनीहरू आक्रोशित थिए होइन। किनभने अब तपाईँको रामचन्द्र पौडेल को हुन् भन्ने कुरा अरू पढ्नु पर्दैन कि गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा पढे हुन्छ। त्यो पुस्तकको विमोचन त रामवरण यादवले गर्नुभएको हो। गिरिजाप्रसाद कोइरालाले म बाँचुन्जेल यो सार्वजनिक नगर्नु, म मेरो मृत्युपछि सार्वजनिक गर्नु भनेर रहेछन्। जगत नेपालले सम्पादन गर्नुभएको छ होइन। बरु मलाई माधव नेपालले सहयोग गरे होइन, रामचन्द्र पौडेलले त यति मलाई चाहिँ दुःख दियो कि त्यसको सीमा नै छैन। त्यो पुस्तकमै छ कि गिरिजाप्रसादको। भनेपछि रामचन्द्र पौडेल कति कोर मान्छे रहेछन् र उनलाई एमालेसँग गठबन्धन तोडेर राष्ट्रपति बनाउन प्रचण्ड कसरी आए होइन? कि प्रचण्डले उत्तरतिरको भात अलि मिठो खाछन् भनेर, प्रचण्ड शुद्ध छन् भनेर यहाँका जस्तो प्रचण्डले चिनिया मुकुण्ड माओको मुकुण्ड लगाए जस्तो चिनिया मुकुण्ड लगाएका पत्रकारलाई ढाकछोप गरेर हुने हो भने मलाई भन्नु चाहिँ केही छैन। होइन भने यो डाटा हो, यो मेरो चाहिँ के भन्दा कथ्य होइन, तथ्य हो। यो हेर्नुहोस् तपाईँहरूले चाहिँ के भन्दा 2068 साल भदौ 13 गतेको विकिलिक्सले सार्वजनिक गरेको रिपोर्ट त्यो हेर्न सक्नुहुन्छ नि पत्रकारहरूले। अब त्यो तपाईँको उनको माओको मुकुण्ड छ भनेर उनलाई प्रचण्डलाई अब यसमा पोजिटिभ देख्ने हो भने भन्नु केही छैन। त्यो रामचन्द्र पौडेललाई ल्याएर राष्ट्रपति बनाए। हेर्नुहोस्, आखिर सहमति त के भन्दा सभामुख एमालेको, राष्ट्रपति एमालेको, प्रधानमन्त्री ओली बन्ने भन्ने प्रधानमन्त्री चाहिँ प्रचण्ड बन्ने भन्ने सहमति भएको थियो। यो बेइमानी त ओलीले गरे होइन नि, प्रचण्डले गरे हो नि, रामचन्द्रलाई राष्ट्रपति बनाउन जाने गरेर। अब उनी त के भन्दा एकदम म त किङ मेकर होइन, राष्ट्रपति काङ्ग्रेसको, प्रधानमन्त्री चाहिँ के भन्दा माओवादीको, सभामुख चाहिँ के भन्दा चाहिँ एमालेको, उनी त म किङ मेकर भन्दै हिँडे। भनेपछि त्यहाँदेखिको प्लान हो। त्यो प्लान अब प्रधानमन्त्री बनाउन नसकेपछि अहिले आएर राष्ट्रपति बनाए। राष्ट्रपति बनाएपछि पहिलो अनुमोदन के गरे त भन्दा यही नागरिकता अनुमोदन गरे, विद्या भण्डारीले रोकेको होइन। किन त्यति बेला के थियो भन्दा 72 संविधान जो अन्तरिम संविधानमा यो 68को रिपोर्ट हो, त्यति बेला त यो अहिलेको संविधान आएको थिएन। त्यो संविधानमा संविधानको धारा 38मा प्रधानमन्त्रीको मृत्यु भएमा उपप्रधान वा वरिष्ठ मन्त्रीले नयाँ प्रधानमन्त्री नचुनिएसम्म कार्यभार सम्हाल्ने भन्ने उल्लेख थियो होइन। यस्तो अवस्थामा प्रधान सेनापति वा सेनाले नागरिक नेतृत्वप्रति बलियो प्रतिबद्धता र प्रधानमन्त्रीप्रति दोहोरो समर्थन जनाउनुपर्छ होइन। र त्यसै विकिलिक्सको रिपोर्टमा के छ भन्दा त्यति बेलाको प्रधान सेनापति रुक्माङ्गद कटवालले अमेरिकी राजदूतसँग होइन पौडेल कमजोर पात्र भएको टिप्पणी गरेपछि राजदूत मोरियाटीले पौडेलप्रति सेनाको बलियो सहयोग रहेको अभिव्यक्ति आए, त्यसले उनलाई बलियो बनाउने भनेर चाहिँ सुझाव दिएका थिए भनेर अब यो उल्लेख छ, यो विकिलिक्सको यो रिपोर्टमा उल्लेख छ 68 साल भदौ 13 को। भनेपछि कति कोर अमेरिकन मान्छे रहेछ रामचन्द्र पौडेल। यहाँ एउटा पुष्पलाल अध्ययन समाजको स्वघोषित महासचिव भन्ने रहको मान्छे छ। यो पुष्पलाल प्रतिष्ठान र पुष्पलाल अध्ययन समाज ठ्याक्कै रहको मिसन हो कि होइन। अब यो रामचन्द्र पौडेल पुष्पलालबाट आएको आदि इत्यादि यो एकदम तपाईँको राम्रो मान्छे भनेर चाहिँ तपाईँको गर्यो। यो त तपाईँको माओत्सेतुङको भृकुटी मण्डपमा पञ्चायतकालमा माओत्सेतुङको तपाईँको चाहिँ तस्बिरलाई लातले हानेपछि यो उदय गराएको पात्र भन्नु यो कति कोर अमेरिकन रहेछ भन्ने कुरा यो विकिलिक्सको रिपोर्टले पनि देखायो नि त। तपाईँले हेर्नुहोस्। भनेपछि प्रचण्डले कसलाई ल्याएर तपाईँको चाहिँ राष्ट्रपति बनाउने भूमिका निभायो भन्दाखेरि रामचन्द्र पौडेललाई भूमिका निभाए। भनेपछि आजको परिस्थिति केले सिर्जना गर्यो? आजको परिस्थिति त त्यसैले सिर्जना गर्यो नि त। त्यसकारण मैले पटक पटक हेर्नुहोस्, सबभन्दा खतरनाक क्रिमिनल चिनिया आवरणमा रहेका वामपन्थी खोल ओढेका पत्रकार र बुद्धिजीवीहरू छन्। मैले यो पटक पटक भनिराख्नुको कारण चाहिँ त्यत्तिकै होइन, त्यत्तिकै होइन क्या। त्यसैले अर्जुन गेवालीले तथ्यभन्दा बाहिर चाहिँ बोल्दैन, कथ्यमा कहिले पनि बोल्दैन। भनेपछि यो योजना कहिले देखेको थियो भन्नुहोस्। जस्तो सुशील कोइरालाको हत्या जो भयो, किनभने उहाँकै भान्जा रमेश भण्डारीले यो सार्वजनिक गर्नुभयो। अब मृत्युभन्दा पूर्व मामाको के भन्दा षड्यन्त्रपूर्वक हत्या भयो भनेर त्यसको जिम्मा शशाङ्क कोइरालाले लिनुभयो। हेर्नुहोस्, किनभने 25 गते सुशीलजीको मृत्यु भयो, 27 गतेको नेपाल समाचार पत्रमा त अन्तर्वार्ता आएको छ शशाङ्कजीको होइन। अब यो सुशीलजीको स्वाभाविक मृत्यु हो भन्ने कुरा चाहिँ उहाँको आएको छ। त्यसपछि पार्टीभित्र जो छानबिनको कुरा बालकृष्णजीहरूले उठाउनु, कतिपयले नक्कली भुटानी प्रकरणमा जोडिएको त बालकृष्ण खाँड हो नै होइन। बालकृष्ण खाँडलाई त के भन्दा 48 बालकृष्ण खाँड र दामन पाखरेनलाई त फेरि 2048 सालमै चर्चले भोट हाल्नका निमित्त व्हिप जारी गरेको, धादिङको नेपाली कङ्ग्रेसको दामन पाखरेन र रूपन्देहीको बालकृष्ण खाँडलाई। यो डाक्टर सौभाग्यजन शाह जस्तो उहाँलाई पनि के भन्दा षड्यन्त्रपूर्वक मारिएको भनिन्छ। उहाँले जो 62-63 पछि नेपालमा इसाई सुसमाचारको प्रवेश कसरी नेपाल एकीकरण विरुद्ध चर्च मिसन आएको छ भने एउटा लामो आर्टिकल त्यो पनि उहाँले कहाँ लेखिदिनु भयो भन्दा कनकमणि दीक्षितको त्यो जर्ज सोरोसको लगानीको साउथ एसियन हिमालमा। त्यसैले समय ख्याल गर्नुपर्छ कि जस्तो त्यो मलाई पनि थाहा थियो, तर मैले बाइबल र माओवाद सार्वजनिक गर्दा कति बेला गरेँ भन्दा 70मा गरेँ क्या, होइन। अब त्यो उहाँको त आर्टिकलमै छ, त्यो अङ्ग्रेजी आर्टिकलमा साउथ एसियन हिमालमा आएको छ, कनकमणि दीक्षित सम्पादक भएको त्यो अङ्ग्रेजी पत्रिकामा बालकृष्ण खाँड र दामन पाखरिनको, होइन। त्यो बाइबल माओवादमा पनि मैले इभिडेन्स सहित राखेको छु, त्यो हेर्नु होला। अब नक्कली भुटानी शरणार्थी प्रकरण सब, किनभने यहाँ बालकृष्ण खाँड अपराधी, तपाईँको देउवा र आर्जु शुद्ध भन्ने हुँदैन के। गोविन्दराज खुमबहादुर तपाईँको चिरञ्जीवी वाग्लेहरू भ्रष्ट, गिरिजाप्रसाद र सुजाता कोइराला शुद्ध भन्ने त हुँदैन नि। कि सुजाता कोइरालाले तपाईँको रक्तचन्दन तस्कर गरेर उत्तरतिरको भात खाएको भएर उनी शुद्ध भन्ने त होइन नि त, होइन। यो हो क्या कुरा, त्यो भएर उनी शुद्ध भन्ने त होइन, होइन। प्रश्न के हो भने मूल केन्द्रको प्रश्न हो। अब तपाईँको सुशीलजीलाई किन तपाईँको चाहिँ यिनीहरू निशाना लगायो भन्दा रामचन्द्र पौडेल को हो भन्ने कुरा त सुशीलजीलाई थाहा थियो। त्यो भएर रामचन्द्र पौडेललाई सेन्टर, सुशील हुँदासम्म रामचन्द्र पौडेल सेन्टरमा आउने भएनन्। भनेपछि मोरियाटीले त्यति बेलै अब गिरिजाप्रसाद पछिको रामचन्द्र पौडेल भनेर अब यो विकिलिक्सले एक्सपोज गरिदिएको रिपोर्ट हेर्नुहोस्, होइन। अब कटवालले गिरिजा पछिको चिन्ता व्यक्त गरे भनेपछि जस्तो कटवालले बेबी किङ बोकेर हिँडिरहेको थियो नि त्यति बेला राजाले अस्वीकार गरेको, होइन, त्यो मोरियाटीले सुझाएको एजेन्डा थियो, होइन। पछि गिरिजाप्रसाद भने बेबी किङ तपाईँको चाहिँ के भन्दा भन्दै हिँडेका थिए, होइन। भनेपछि उनी कति तपाईँको चाहिँ कोर मान्छे रहेछन् भने प्रचण्ड कहाँ रहेछन् त? रामचन्द्रलाई राष्ट्रपति बनाउन एमालेसँग गठबन्धन तोडेर आउने प्रचण्ड कहाँ रहेछन् र अहिलेको जेनजी मुभमेन्टमा प्रचण्ड, विप्लव र बाबुराम कहाँ छन्, होइन? यो कुरा त लेख्दैन नि चिनिया मुकुण्ड लगाएका तपाईँको चाहिँ के भन्दा दाना पानी खाने पत्रकारले त यो कुरा त लेख्दैन। त्यसकारण प्रश्न के हो भन्नुहुन्छ भने प्रश्न अहिले यो टिओबी टिबेटन ओरिजिनल ब्लड लेखिएको कालो ज्याकेटमा संलग्न फ्री टिबेटवालाको मात्रै होइन कि यो हो, होइन। त्यसले सुधार त के भन्दा जस्तो रोग के हो भन्दा रोग जहाँ लागेको छ त्यहीँबाट तपाईँले सुधार सुरु गर्नुपर्छ। भने यसको जग के हो? त्यसले मैले कहाँको कुरो गरिरहेको छु भन्दा हाँगा र पातको कुरा गरिरहेको छैन कि जरोको कुरा गरिरहेको छु, होइन। यहाँ चाहिँ तपाईँको हाँगा र पातको कुरा गर्ने समस्या जरोमा छ, रोग त जरोमा छ नि। तपाईँले जराको रोग ठिक नगरिकन हाँगा काटेर अथवा पात छिमलेर त हुँदैन। अहिलेको नेपालको समस्या यो हो है। त्यसैले यो हामीले हेर्दाखेरि एउटा कोणबाट मात्रै हेऱ्यौँ भने हामी चाहिँ निष्कर्षमा पुग्न चाहिँ सक्दैनौँ। जस्तो यो मुभमेन्टमा माओवादीहरूको संलग्नतालाई हामीले र यहाँ प्रयोग भएका हतियारहरू माओवादीका त्यति बेलाको अनमिनले जो प्रमाणीकरण गरेका लडाकु र ती लडाकुहरूसँग रहेका, जस्तो तपाईँहरूले कति याद गर्नुभएको छ, ती लडाकुको भन्दा खोलाले बगायो भनेका छन् नि प्रचण्डले, हतियार कहाँ गयो भन्दा खोलाले बगायो भनेका छन्। यो त सुन्नुभएको होला, यो मेरो भनाइ होइन। त्यही भएर मैले भने उत्तरको भात खाँदैमा सबै त त्यो खोलाले बगाएका होइनन्, ती हतियार अहिले प्रयोग भएका छन्, होइन, अहिले प्रयोग भएका छन्। यसमा के भन्दा प्रचण्ड, बाबुराम, विप्लव तिनटै संलग्न छन्। जस्तो माओवादी हिंसामै भएका बेला स्विजरल्यान्डको जेनेभामा कार्यालय रहेको एचडी ह्युमन डायलग सेन्टरले नेपाली शान्ति प्रक्रियामा संलग्नताको प्रयास त्यति बेलै गरेको थियो पश्चिमाहरूले। र सो संस्थाका निर्देशक मार्टिन ग्रिफ्थ्स र उपनिर्देशक एन्ड्रयू मार्शलले यो अहिले होइन, यो 2057 भदौमा काठमाडौँमा आएर वातावरण बनाउन खोजेका थिए र उनीहरू अधिकारकर्मी पद्मरत्न तुलाधर मार्फत माओवादीको सम्पर्कमा पुगेका थिए। पद्मरत्न तुलाधर मार्फत माओवादीको सम्पर्कमा पुगेका थिए 57 सालमा। त्यसैको निरन्तरता हो इयान मार्टिनको अनमिन, त्यसको निरन्तरता इयान मार्टिनको अनमिन हो। र हुँदै नभएको तपाईँको झन् 31,000 लडाकु चाहिँ त्यहाँ गरेर 19,000 तपाईँको चाहिँ त्यसलाई अनुमोदन गरेर हतियार त्यहीँबाट बाँडिएको छ। प्रचण्डले खोलाले बगायो भने नि कहाँ खोलाले बगायो, त्यो हतियार त त्यहीँ छन् भनेपछि यस्तैमा प्रयोग भयो त्यो हतियार।
र त्यो 57 पद्मरत्न तुलाधर मार्फत भारतको बेङ्गलोर र जेनेभामा दुईचोटि त्यति बेला प्रारम्भिक वार्ता पनि भयो र दुवै पक्षका वार्ताकारले स्विजरल्यान्ड पुर्याएर गोप्य वार्ता गराउने एचडीको योजना थियो र सरकार माओवादी दुवै पक्ष त्यति बेला विश्वस्त हुन नसकेकाले यो वार्ता चाहिँ भएन। पछि शान्ति प्रक्रियापछि यसैको निरन्तरता अनमिन आयो। मैले यो इतिहास, यो यति लामो इतिहास किन यहाँ तपाईँहरूलाई चाहिँ दोहोऱ्याएको भनेको यो मुभमेन्ट पछाडि जग के छ कि त्यो नहेरिकन हुँदैन। यो अहिलेका सतै एक दुईवटा कुरा मात्र ल्याएर त हुँदैन। यहाँ तपाईँको बालन शाह, सुदन गुरुङ होइन, अनि यो तेन्जिङ शेर्पाहरू देखाएर मात्रै हुँदैन, यसको जग त्यहाँबाट छ। र 58 सालको सरकार माओवादी पहिलो वार्ता टुटेपछि त्यो एचडी भन्ने संस्था फेरि सक्रिय भएर त्यसले सहजकर्ता पद्मरत्न तुलाधर सहित सरकार र माओवादीका दुई दुई प्रतिनिधिलाई वार्ताका लागि गोप्य रूपमा स्विजरल्यान्ड पुर्याउन निजी जेट विमानको उसले चाहिँ प्रबन्ध गरेको थियो। हेर्नुहोस्, निजी जेट विमानको प्रबन्ध गरेको यो त के भन्दा विवेक शाहले मैले देखेको दरबार भन्ने पुस्तकमा चाहिँ के भन्दा सार्वजनिक गरेका छन्, हैन। र यसरी हैन त्यसको निरन्तरता अनमिन आएपछि हैन भनेपछि यसरी उनीहरूको प्रवेश छ यहाँ। र पछि त्यो पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गानाले एनटिटिपी पिस भन्ने चलाए। यो तपाईँको दिल्ली बजारको भोजनगिरीमा कार्यालय थियो। अहिले जो अजय भद्र खनाल जो प्रधानमन्त्रीजीले सल्लाहकार बनाउनु भएको छ, उहाँ त्यसैको महासचिव हुनुहुन्थ्यो, होइन। त्यो एनटिटिपी पिसमा अब त्यहाँ के भन्दा पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको कार्यक्रम पनि थियो, त्यहीँबाट हुन्थ्यो। जस्तो हाम्रो साथीहरू हुनुहुन्थ्यो, हामी त पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको कार्यक्रममा जान्थ्यौँ। अब यति कुरा बुझिया पनि थिएन। सबभन्दा बढी जाने वामपन्थीहरू थिए। अब यता दमननाथ ढुङ्गाना, यता पद्मरत्न तुलाधर, एउटा वामपन्थी ब्यानरको, एउटा कङ्ग्रेस ब्यानरको। वामपन्थी ब्यानरको छ भन्दैमा होइन, अनि तपाईँको झन् त्यो यो गतिविधिमा संलग्न छैन भन्ने हो र यो फ्री टिबेट गतिविधिमा सबभन्दा बढी वामपन्थी ब्यानरको संलग्न छ यहाँ, होइन। बरु कङ्ग्रेस तपाईँको चाहिँ यो गतिविधिमा संलग्न नहोला, एनजिओ आइएनजिओ कर्मीहरू संलग्न छन् र सबभन्दा बढी माओवादी संलग्न छ यो मुभमेन्टमा, सबभन्दा बढी जातिवादीहरू संलग्न छन्, होइन, सबभन्दा बढी चिनिया भात खानेहरू संलग्न छन् यो मुभमेन्टमा, भात खानेहरूले पालेकाहरू संलग्न छन्, यो मुभमेन्टमा संलग्न छन्। त्यसले यहाँनिर हो क्या यो जेनेरेसन, यो मुभमेन्टमा यो हिंसा गराउनमा सबभन्दा बढी चिनियाहरूले भात खुवाउनेहरू संलग्न, प्रचण्ड विप्लव र तपाईँको बाबुरामहरूको संलग्नता, उनीहरूको तपाईँको पङ्क्तिको संलग्नता के हो त, होइन? जस्तो तपाईँको बारबारा फाउन्डेसनको संलग्नता के हो, सबभन्दा बढी छन्। त्यसले समीक्षा के भन्दा जगबाट गर्न जरुरी छ। मैले त्यो तपाईँको पछि जस्तो एनटिटिपी पिसको के हो भने, जस्तो उसको एमाले महाधिवेशनमा उसको क्यान्डिडेट माधव नेपाल थियो, त्यो ओलीले प्राविधिक रूपमा मात्रै जिते हुन्। महाधिवेशन लम्बिँदै जाँदाखेरि अब उनीहरू 86 भोट पुरा भयो भनेर महाधिवेशन सुरु भयो, तर प्रवासका मान्छेहरू 10-12 दिन लम्बिँदाखेरि फर्किसकेको हुनाले 42 भोटले प्राविधिक रूपमा ओलीजीले जित्नुभयो त्यति बेला, होइन। पनि त्यहाँ को छ त भन्दा पद्मरत्न तुलाधर छ। यो मुभमेन्ट त के भन्दा मधेसभित्र पनि छ नि, जस्तो उपेन्द्र यादवभित्र पनि छ, होइन, सीके राउतभित्र पनि छ यो, जस्तो गोहित सोहित त्यो तराई टाइगर साइगर के के छन्, फाइगर के के भन्ने छन्, आरएसएसभित्र छ यो मुभमेन्ट यहाँनिर है। त्यसले यो जेनजी मुभमेन्टभित्र अनमिन र अनमिनले माओवादी लडाकुका नाममा छोडेका हतियारहरू पूर्ण रूपमा चाहिँ के भन्दा प्रयोग भएको देखिन्छ यो ऐतिहासिक घटनाक्रमहरू हेर्दाखेरि, होइन। त्यसले अहिले हामीले यो तथ्यगत आधारमा विचारहरू सम्प्रेषण गरेपछि एक थरीको टाउको दुखाइ भएको छ, किनभने यिनीहरू त साइडमा मात्र के भन्दा चाहिँ खेलिरहेका थिए, होइन, कि सेन्टर त एउटै थियो, होइन। त्यसले हामी विरुद्ध बेला विशेषमा यिनीहरूले बमिट गर्नुको कारण चाहिँ त्यो हो। त्यो देख्दा हामीलाई आनन्दै लाग्छ, किनभने यसको प्रभाव पनि त परेको रहेछ। त्यसले यो जेनजी मुभमेन्ट टिबेटियन नागरिक मात्रै होइन, माओवादी पूर्ण रूपमा संलग्न छ। अनमिनले वितरण गरेका हतियारहरू यहाँ पूर्ण रूपमा प्रयोग भए। सिंहदरबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, सर्वोच्च अदालत, नेपाल राष्ट्र ब्याङ्क जस्ता सरकारी भवनहरू ध्वस्त गर्नका निमित्त होइन, सबै तिनै हतियार प्रयोग भए। बाबुरामको त घर जलाउनु पनि त्यही हतियार प्रयोग भयो। 20 रोपेर अमृत त फल्दैन नि, प्रचण्डको जलाउनु पनि त्यही हतियार प्रयोग भयो, शेरबहादुरको जलाउनु पनि त्यही प्रयोग भयो। त्यसले त्यहाँदेखि यसको समीक्षा गरेर छानबिन गर्न चाहिँ जरुरी छ। अब यो समीक्षा पार्टीहरूले पनि गर्नुपर्छ, किनभने यो 20 रोपेको त तपाईँहरूले हो नि। अब अहिले हेलिकप्टरमा भाग्नु पर्यो भनेर उनीहरूको प्रयोग सकिएर उनीहरूले चाहिँ के भन्दा छोडिदियो, अरू भएको त केही पनि होइन। त्यसले यो एकै रातमा सिर्जित होइन है, यसको जग चाहिँ धेरै लामो समयदेखिको छ। र यस किसिमका गतिविधिहरू जहाँबाट त्रुटि भएको त्यहाँबाट तपाईँको चाहिँ समीक्षा गरिएन र त्यहाँबाट छानबिन गरिएन भने एकछिनले समाधान भएर मात्रै होइन, यो कति बेला पनि के भन्दा निस्कन सक्छ। जस्तो अनमिनले बाँडेको हतियार यहाँ आएर प्रयोग भयो होइन, 62-63 को आज 20 वर्षपछि प्रयोग भएन। माओवादी लडाकु प्रचण्डले खोलाले बगायो भने हतियार कहाँ प्रयोग भयो भन्दा यहाँनिर आएर प्रयोग भयो, 20 वर्षपछि प्रयोग भयो। फेरि यो त अर्को तपाईँको त 10 वर्षपछि, अर्को 20 वर्षपछि प्रयोग हुन सक्छ। त्यसले समाधान गर्दा त जगबाट समाधान गर्नु पर्यो नि त। यस दिशातर्फ पार्टी, सेना यो सबैले के भन्दा चाहिँ समीक्षा गर्न चाहिँ जरुरी छ। धन्यवाद।